नमस्कार, म अन्जु पन्त। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई like, comment, subscribe and share गर्न नभुल्नुहोला। Thank you very much.
विश्वको सर्वोच्च धरातलको आवाज, महाकुलुङ अनलाइन टेलिभिजन। भाषा र संस्कृति रहे हामी रहन्छौँ, भाषा र संस्कृति मरे हामी रहन्नौँ। यो किराँत कुलुङ वृत्तचित्र हामीले दिनानुदिन लोप हुँदै गइरहेको किराँत कुलुङ जातिको भाषा र संस्कृतिलाई संरक्षण र सम्वर्धनको निम्ति एउटा मात्र इट्टा थप्न सकिन्छ कि भन्ने सकारात्मक सोचाइका साथ महाकुलुङ टेलिभिजन र आदिवासी जनजाति समन्वय समिति महाकुलुङ गाउँपालिका वडा नम्बर 4 को संयुक्त प्रयासमा निर्माण गरेका छौँ। विश्वमा रहेको लगभग 6690 जाति र नेपालमा रहेको 123 भाषा र 125 जाति मध्येका एक जाति हुन् किराँत कुलुङ जाति। कुलुङ जातिको बसोबास विशेष गरी नेपालको 24 वटा जिल्लाभन्दा बढी जिल्लाहरूमा र विश्वको विभिन्न देशहरूमा जस्तै America, Australia, Canada, Japan, Korea, China, Qatar, Malaysia, Dubai, Bharat लगायतका अन्य थुप्रै देशहरूमा छरिएर बसे तापनि विशेषतः कुलुङ जातिको उद्गम स्थलको रूपमा सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका र सोताङ गाउँपालिकालाई मानिन्छ, जसलाई महाकुलुङ क्षेत्र अर्थात् महाकुलुङ भूमिको रूपमा पनि चिनिन्छ। सोही महाकुलुङ भूमिमा सबैभन्दा पहिला आदिमकालदेखि बसोबास गर्दै आएका कुलुङ जातिको छुट्टै भाषा रहेको छ, छुट्टै संस्कृति छ, सामाजिक संरचना छ, छुट्टै परम्परा भूमि छ, छुट्टै वंशावली छ र लिखित वा अलिखित इतिहास पनि छ। तर पनि नेपाल सरकारले अहिलेसम्म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सूचीमा सूचीकरण गराई अरू आदिवासी सोसरह अधिकार दिई सेवा सुविधा दिइरहेका छैनन्। यसकारण राज्यले कुलुङ जातिमाथि विभेद गर्दै आइरहेको छ। किराँत कुलुङ जातिको साझा संस्था कुलुगुस्खम नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिले गरेको 17 वर्ष लामो समयसम्मको आन्दोलनपछि बल्ल बल्ल नेपाल सरकारले आदिवासी जनजाति सूची परिमार्जन उच्च स्तरीय कार्यदल प्राध्यापक डाक्टर ओम गुरुङको संयोजकत्वमा गठन गर्यो र सो कार्यदलले कुलुङ जातिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानमा सूचीकरण गर्नको लागि विक्रम सम्वत 2065 चैत्र 5 गते नेपाल सरकारलाई सिफारिस गर्यो। तर आज 11 वर्ष बितिसक्दा पनि सरकारले सूचीकरण गरेको छैन। विक्रम सम्वत 2068 सालको जनगणना अनुसार किराँत कुलुङ जातिको जनसङ्ख्या 28,613 र कुलुङ भाषा बोल्नेको सङ्ख्या 33,170 मात्र देखिए तापनि कुलुङ जातिको आधिकारिक साझा संस्था कुलुगुस्खमको अनुसार कुलुङ जातिको जनसङ्ख्या लगभग 2,50,000 भन्दा बढी रहेको अनुमान छ। खास गरी कुलुङ जातिको जनसङ्ख्या स्पष्ट नआउनुको कारण हिजोसम्म सत्तामा बस्ने पृथ्वीनारायण शाहले दिएको पद अर्थात् पगरी राई भन्ने शब्दलाई अज्ञानताको कारण धेरैभन्दा धेरै कुलुङहरूले अहिलेसम्म पनि राई लेख्दै आइरहेको हुनाले कुलुङ जातिको स्पष्ट तथ्याङ्क आउन नसकेको हो। किराँत कुलुङ जातिको थुप्रै चाडपर्व रहेका छन्, जसमध्ये मिनारी दाचाम चासुमलो निङतोमलाई मुख्य चाडको रूपमा मानिन्छ। मिनारी दाचामको अर्थ मानिसको पाखुराद्वारा उत्पादन गरी भण्डारण गरिएका अन्नबालीलाई फोरेर सामूहिक रूपमा खाने अर्थ लाग्दछ भने निङदोम भन्नाले नयाँ वर्ष भन्ने बुझिन्छ, जुन प्रत्येक वर्षको पुस 15, 16 र 17 गतेका दिन धुमधामका साथ मनाउने गरिन्छ। त्यसै गरी कुलुङ जातिको अन्य थुप्रै सांस्कृतिक चाडपर्व तथा संस्कृतिहरू पनि रहेका छन्, जसमध्ये यसै किराँत कुलुङ वृत्तचित्र मार्फत धेरैभन्दा धेरै हामीले समेट्ने कोसिस गरेका छौँ। जस्तै जन्ती, छिन्ती विवाह, छुम्री, तोसबारे जानकारी र तोसिल, मोबो, खिम पैसो, खिम जेर्म, आरावा, सेलेवा, सेलेमोप, पोमलालुङ सम्बन्धी केही जानकारी लगायतका विषयवस्तुलाई वृत्तचित्रमा पस्किने प्रयास गरेका छौँ। खास गरी कुलुङ जातिमा जन्मेदेखि मृत्यु पर्यन्त चारचोटि विभिन्न संस्कार गर्ने प्रचलन रहेको पाइन्छ। जन्मेको 3 दिनदेखि 5 दिनसम्ममा न्वारन। सुरुको पहिलो विवाह छिन्ती विवाह अर्थात् जन्ती, जुन जन्तीलाई कुलुङ संस्कार अनुसार विशेष पनि मानिन्छ, र अन्तमा मृत्युको संस्कार। यो वृत्तचित्र निर्माण गर्ने क्रममा जसजसले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आआफ्नो ठाउँबाट महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ। सम्पूर्ण सहयोगीहरूलाई विशेष धन्यवाद दिँदै प्रस्तुत छ किरात कुलुङ जातिको पहिलो वृत्तचित्र।